आज मिति 2083 साल श्रावण महिनाको 12 गते मंगलबार, तदनुसार जुलाई 28 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल श्रावण महिनाको 12 गते मंगलबार, तदनुसार जुलाई 28 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज विश्व हेपाटाइटिस दिवसको पर्व परेको छ र शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, वर्षा ऋतु हो, श्रावण महिना चलिरहेको छ र आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। 31 घडी 17 पलाको जो बेलुका 5 बजेर 56 मिनटसम्म रहनेछ र तत्पश्चात भने पूर्णिमा प्रारम्भ हुनेछ। पूर्वषाढा नक्षत्र रहेको छ 21 घडी 20 पलाको दिनको 1 बजेर 57 मिनटसम्म रहनेछ। तत्पश्चात भने उत्तरषाढा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै विस्कुम्भ योग रहेको छ 49 घडी 26 पलाको रातको 1 बजेर 11 मिनटसम्म रहनेछ र तत्पश्चात प्रीति योग प्रारम्भ हुनेछ। त्यस्तै वणिजकरण रहेको छ बेलुका 5 बजेर 56 मिनटसम्म र तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहेका छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् बेलुका 8 बजेर 32 मिनटसम्म र तत्पश्चात मकरमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 25 मिनटदेखि 7 बजेर 6 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 7 बजेर 6 मिनटदेखि 8 बजेर 47 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 8 बजेर 47 मिनटदेखि 10 बजेर 28 मिनटसम्म चर बेलाको समय रहनेछ र बिहानको 10 बजेर 28 मिनटदेखि दिनको 12 बजेर 9 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 12 बजेर 9 मिनटदेखि 1 बजेर 50 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 1 बजेर 50 मिनटदेखि 3 बजेर 31 मिनटसम्म काल बेलाको समय रहनेछ भने 3 बजेर 31 मिनटदेखि बेलुकाको 5 बजेर 12 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 5 बजेर 12 मिनटदेखि साँझको 6 बजेर 54 मिनटसम्म रोग बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन समग्रमा आध्यात्मिक र उत्साहप्रद दिन रहने देखिएको छ। बेलुका 8 बजेर 32 मिनटसम्म नवम भावमा चन्द्रमाको सञ्चार रहने भएकाले धर्म, कर्म, दर्शन र वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्ने योग परेको छ। मङ्गलबारको दिन भएकाले हजुरको ऊर्जा तथा आत्मविश्वासमा वृद्धि पनि हुनेछ। व्यापार तथा व्यावसायिक यात्राका लागि योग अनुकूल देखिएको छ। कार्यस्थलमा वरिष्ठ व्यक्तिहरूको सहयोग प्राप्त हुनाले हजुरका रोकिएका कामहरू सहजै अघि बढ्नेछन्। बेलुकापछि चन्द्रमा दशम भावमा जाने भएकाले कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिका अवसरहरू पनि प्राप्त हुन सक्छन्। उद्देश्य जतिसुकै ठूलो भए पनि पहिलो पाइलाबाट यात्रा सुरु हुन्छ। आफूमाथिको भरोसा नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। आफू आफैलाई विश्वास गरेर अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका मानवहरूका लागि आजको दिन बेलुका 8 बजेर 32 मिनटसम्म अष्टम भावमा चन्द्रमाको उपस्थिति रहने भएकाले तपाईँले आफ्नो स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। विस्कुम्भ योगको प्रभावका कारण आकस्मिक चुनौती वा यात्राका ढिलासुस्ती हुन सक्छ र कुनै पनि नयाँ आर्थिक लगानी गर्दा वा महत्त्वपूर्ण निर्णय लिँदा सोचविचार गरेर मात्रै अगाडि बढ्नु उत्तम हुनेछ। बेलुकापछि चन्द्रमा नवम भावमा प्रवेश गर्दा परिस्थितिले सकारात्मक मोड लिनेछ। मनमा रहेको अनिश्चितता हट्दै जानेछ र रोकिएका वैदेशिक वा शैक्षिक कामहरूमा प्रगति पनि देखिनेछ। अँध्यारो जतिसुकै गहिरो भए पनि प्रभात निश्चित छ र धैर्य र लगनशीलताले नै कठिन समयलाई सम्भावनामा बदल्न सक्दछ। तसर्थ धीर भएर लगनशीलताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका मानवहरूका लागि आजको दिन तपाईका लागि साझेदारी, व्यापार र दाम्पत्य जीवनका दृष्टिले फलदायी रहने देखिएको छ। बेलुका 8:32 सप्तम भावको चन्द्रमाले गर्दा नयाँ व्यापारिक सम्झौता हुन सक्ने सम्भावना पनि देखिएको छ वा जीवनसाथीको पूर्ण सहयोग पनि प्राप्त हुनेछ। रोकिएका रकमहरू उठ्न सक्ने सम्भावना रहेको छ भने सामाजिक क्षेत्रमा तपाईको प्रतिष्ठा बढ्नेछ। तर बेलुकापछि चन्द्रमा अष्टम भावमा जाने भएकाले रातिको समयमा सवारी साधन चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनु उत्तम हुनेछ। अनावश्यक विवाद वा बहसबाट टाढा नै रहनु यहाँको लागि श्रेयस्कर साबित हुनेछ। हरेक चुनौतीले तपाईभित्र लुकेको क्षमतालाई बाहिर ल्याउने अवसर दिन्छ। सकारात्मक सोच नै सफलताको मूल साँचो हो। सकारात्मक बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन तपाईको आफ्नै राशिमा देवगुरु बृहस्पति र सूर्यको शुभ उपस्थिति रहेकाले तपाईको व्यक्तित्व प्रखर र प्रभावशाली बन्नेछ। बेलुका 8:32 षष्ठ भावमा चन्द्रमाको स्थितिले गर्दा प्रतिस्पर्धीहरू परास्त हुनेछन् र पुराना ऋण वा रोगबाट यहाँलाई मुक्ति पनि मिल्नेछ। कार्यक्षेत्रमा तपाईको कार्यकुशलताको आज प्रशंसा हुनेछ र बेलुकापछि चन्द्रमा सप्तम भावमा प्रवेश गर्दा व्यापारिक क्षेत्रमा लाभ र नयाँ सम्बन्धहरूको सुरुवात पनि हुन सक्छ। पारिवारिक वातावरण आनन्ददायी रहनेछ। साथै प्रियजनसँग गुणस्तरीय समय बिताउने मौका पनि यहाँलाई मिल्नेछ। आफ्नो निष्ठा र मेहनतमा विश्वास राख्नुहोस्। समयले सधैँ सत्य र समर्पणको नै आदर गर्ने गर्दछ। यो आत्मविश्वासलाई जगाउन सक्दा दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि आजको दिन बेलुका 8:32 चन्द्रमा पञ्चम भावमा रहने भएकाले ज्ञान, बुद्धि र रचनात्मक कार्यमा तपाईको रुचि बढेर जाने खालको योग परिरहेको छ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा उत्कृष्ट नतिजा हासिल गर्ने समय देखिएको छ भने सेयर बजार वा प्राविधिक क्षेत्रमा जोडिनुभएका जातकहरूका लागि राम्रो लाभ मिल्ने योग परेको छ। बेलुकापछि चन्द्रमा छैटौं भावमा प्रवेश गर्ने भएकाले स्वास्थ्यमा केही मन्दी आउन सक्छ। खानपान र दिनचर्यालाई व्यवस्थित राख्नु यहाँको लागि उत्तम हुनेछ। कार्यस्थलमा गुप्त शत्रुहरूबाट अलिकति सतर्क रहेर अगाडि बढ्नु उचित हुनेछ। निरन्तरको सानो प्रयासले नै ठूलो परिवर्तन ल्याउँदछ। तपाईको लगनशीलता नै तपाईको सफलताको ग्यारेन्टी हो। निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन बेलुका 8:32 चौथो भावमा चन्द्रमा रहने भएकाले घर परिवार वा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्ने सम्भावना देखिएको छ। सवारी साधन वा भौतिक सम्पत्तिको कारोबार गर्दा कागजातहरू राम्ररी जाँचेर मात्रै हस्ताक्षर गर्नुहोला। आज तपाईको प्रयोग गरेर कसैले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा कामको चाप अलि बढी हुन सक्छ, तर बेलुकापछि चन्द्रमा पञ्चम भावमा जाने भएकाले मन प्रसन्न रहनेछ र सन्तानतर्फबाट शुभ समाचार पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ र सृजनात्मक कार्यहरूमा सफलता पनि मिल्नेछ। भावनामा बहकिएर निर्णय नलिनु नै आज यहाँको लागि उत्तम हुनेछ। कठिनाइहरू तपाईलाई रोक्न होइन, तपाईको वास्तविक सामर्थ्य चिनाउन आउँछन्। अघि बढ्नुहोस्, सफलता निश्चय पनि प्राप्त हुनेछ कन्या राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन तपाईका लागि पराक्रम र उत्साहमा वृद्धि गराउने खालको योग परिरहेको छ। बेलुका 8:32 तृतीय भावको चन्द्रमाले गर्दा छोटा तथा फलदायी यात्राको योग पनि बनिरहेको छ। भाइ बहिनी र साथीभाइहरूबाट पूर्ण सहयोग पनि तपाईलाई आज प्राप्त हुनेछ। तपाईले सुरु गर्नुभएका नयाँ योजनाहरूले गति लिनेछन् र सञ्चार मिडिया क्षेत्रमा कार्यरत जातकहरूका लागि विशेष लाभदायक समय आज साबित हुनेछ। बेलुकापछि चन्द्रमा चौथो भावमा प्रवेश गर्ने भएकाले घरायसी मामिलामा केही समय दिनुपर्ने हुन सक्छ। मानसिक शान्तिका लागि अध्यात्म वा ध्यानको सहारा लिनु आज तपाईको लागि फलदायी साबित हुनेछ। असम्भव देखिने सपनाहरू पनि दृढ इच्छाशक्ति र अथक परिश्रमका अगाडि सहजै सम्भव बन्दछन्। तसर्थ आफ्ना सपनाहरूलाई पूरा गर्नको लागि दृढ इच्छा शक्तिका साथमा परिश्रम गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि भने आजको दिन 8:32 द्वितीय भावमा चन्द्रमाको उपस्थिति रहनेछ बेलुका, जसले गर्दा तपाईँको बोली र व्यक्तित्वमा विशेष आकर्षण पनि रहनेछ। आर्थिक दृष्टिले आजको दिन निकै अनुकूल देखिएको छ। रोकिएको धन फिर्ता आउन सक्छ वा नयाँ आम्दानीका स्रोतहरू पनि खुल्नेछन्। कुटुम्ब र आफन्तहरूसँगको सम्बन्ध सुधार भएर जानेछ। बेलुकापछि चन्द्रमा तृतीय भावमा सर्ने भएकाले तपाईँको आँट र हिम्मत पनि अझ बढेर जाने खालको योग परेको छ। छोटो दूरीको व्यावसायिक यात्रा हुन सक्छ र महत्त्वपूर्ण निर्णयहरू लिनका लागि आजको दिन शुभ देखिएको छ। तर आफूभन्दा अग्रजबाट सुझाव लिएर अगाडि बढ्दा अझ फाइदा मिल्ने योग पनि बनेको छ। शब्द र व्यवहारमा मधुरता कायम राख्नुहोस्। यसले हजुरका लागि सफलताका अनेकौं ढोकाहरू खोल्नेछ वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन बेलुका 8:32 चन्द्रमा तपाईँकै राशिमा रहने भएकाले तपाईँमा नयाँ सोच, ऊर्जा र उत्साहको सञ्चार हुने खालको सम्भावना देखिएको छ। नयाँ योजनाहरूको थालनी गर्नका लागि समय अत्यन्तै अनुकूल रहेको छ। तपाईँको कार्यशैलीको आज चौतर्फी प्रशंसा हुनेछ र निर्णय क्षमतामा पनि वृद्धि हुनाले कठिन कामहरू पनि सहजै सम्पन्न हुन सक्ने सम्भावना प्रबल रहेको छ। बेलुकापछि चन्द्रमा द्वितीय भावमा प्रवेश गर्ने भएकाले धन सञ्चयका नयाँ अवसरहरू पनि प्राप्त हुनेछन् र नयाँ नयाँ सृजनात्मक विचारहरू मन मस्तिष्कमा खेल्नेछन्। परिवारमा खुसीको वातावरण छाउनेछ र मिठो भोजनको आनन्द पनि आज तपाईँलाई प्राप्त हुने खालको योग परिरहेको छ। आफ्नो आत्मविश्वासलाई कहिले पनि डगमगाउन नदिनुहोस्। तपाईँभित्र असम्भवलाई सम्भव बनाउने अद्भुत क्षमता छ। आफू आफैलाई विश्वास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन बेलुका 8:32 द्वादश भावमा चन्द्रमाको स्थिति रहने भएकाले तपाईँको खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ र ऋण लगानी गर्दा विशेष सतर्कता अपनाउनु आज तपाईँको लागि हितकर साबित हुनेछ। वैदेशिक क्षेत्र, भिसा वा आयात निर्यातको काममा भने सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा हल्का थकान वा आलस्यता महसुस हुन सक्छ, त्यसैले पर्याप्त आराममा ध्यान दिनुहोला र विशेष पानी प्रशस्त पिउनु उत्तम हुनेछ। बेलुकापछि चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने भएकाले रोकिएका कामहरू एकाएक अघि बढ्नेछन् र मनमा नयाँ उमङ्ग छाउनेछ। साथै आत्मबलमा पनि उच्च वृद्धि भएर जाने खालको योग परिरहेको छ। साँझपछिको समय तपाईँका लागि अत्यन्तै शुभ रहनेछ। धैर्य नै तपाईँको सबैभन्दा ठूलो हतियार हो। सही समयको पर्खाइ र निरन्तरको प्रयासले सफलता निश्चित प्रदान गर्दछ। तसर्थ धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि भने आजको दिन लाभ र उपलब्धिमूलक नै रहने देखिएको छ। बेलुका 8:32 एकादश भावमा चन्द्रमाको सञ्चार रहने भएकाले आम्दानीका नयाँ स्रोतहरू पनि भेटिनेछन्। दाजुभाइ तथा मित्रवर्गबाट ठूलो सहयोग र मार्गदर्शन आज तपाईँलाई मिल्नेछ। उहाँहरूको सल्लाह बमोजिम अगाडि बढ्न सक्दा दिन अझै फलदायी हुनेछ। व्यापार व्यवसायमा सोचेभन्दा राम्रो नाफा यहाँले कमाउन सक्नुहुनेछ र बेलुकापछि चन्द्रमा द्वादश भावमा जाने भएकाले अनावश्यक खर्च वा टाढाको यात्राको योग पनि बन्न सक्छ। रातिको समयमा अनावश्यक चिन्ता वा अनिद्राबाट जोगिन सकारात्मक सोच राख्नुहोस् र शान्त हुने प्रयास गर्नुहोस्। दिन समग्रमा राम्रै रहनेछ। गरेका प्रत्येक सत्कर्मको फल ढिलो वा चाँडो अवश्य पनि मिल्छ। निस्वार्थ भावनाले आफ्नो कर्तव्य पथमा लागिरहनुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि आजको दिन कर्मक्षेत्रमा सफलता र मान सम्मान दिलाउने खालको योग परेको छ। बेलुका 8:32 द्वादशम भावमा अर्थात् दशौं स्थानमा चन्द्रमा रहने भएकाले कार्यस्थलमा तपाईँको उच्च प्रभाव पर्नेछ। आज उच्च अधिकारीहरू तपाईँको कामबाट प्रसन्न हुनेछन् र प्रभावित पनि बन्नेछन्। नयाँ कार्यभार वा जिम्मेवारी मिल्ने प्रबल सम्भावना देखिएको छ। बेलुकापछि चन्द्रमा एकादश भावमा प्रवेश गर्ने भएकाले रोकिएका आर्थिक मामिलाहरू सुल्झिनेछन्। पदोन्नतिको पनि कुरा अगाडि बढ्न सक्छ। इच्छा र आकांक्षाहरू पूरा हुने समय देखिएको छ। सामाजिक कार्यहरूमा तपाईँको सक्रियता बढ्नेछ र चौतर्फी तपाईँको प्रशंसा हुनेछ। कर्म नै तपाईँको पहिचान हो। इमान्दारीका साथ गरिएको कार्यले तपाईँलाई सधैँ उच्च स्थानमा पुर्याउनेछ। इमान्दार बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।